को आज उद्घाटन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका संस्थापक अध्यक्ष दुर्गा रायमाझीको प्रमुख आतिथ्यमा हुँदैछ भने प्रतिष्ठानका वर्तमान अध्यक्ष रमेश विजी आज उहाँको जन्मदिन पनि परेको छ। जन्मदिनको लाखौँ लाख शुभकामना, दुईटा काम एकै दिन परेका छन् र पूर्व अध्यक्ष बद्री पङ्गेनी, त्यसै गरी यहाँ प्रतिष्ठानका सम्पूर्ण सल्लाहकारज्यूहरू, अरू यहाँका कोषाध्यक्षदेखि उपाध्यक्षदेखि लिएर सचिवदेखि उपत्यका समन्वय समितिका अध्यक्षदेखि सम्पूर्ण विभिन्न देशबाट पाल्नुभएका, जापान शाखादेखि, इन्डियादेखि, कोरियादेखि अरू विभिन्न ठाउँबाट पाल्नुभएका प्रतिष्ठानका सदस्यहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने यो प्रतिष्ठानको जुन बैठक कक्ष छ त्यो आज उद्घाटन हुँदैछ र यो प्रतिष्ठानको बैठक कक्ष उद्घाटन गरिदिनका लागि वर्तमान अध्यक्ष र अहिले सचिव कृष्णदेवले केही भन्दै हुनुहुन्छ।
नमस्कार। आज यो विशेष कार्यक्रममा हामी सबै उपस्थित भएका छौँ र विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु। र अब औपचारिक कार्यक्रम हामी भित्र प्रवेश गरिसकेपछि गर्ने हुनाले आजको यो विशेष यो कोरियन कक्ष उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रा संरक्षक पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गा रायमाझीज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ यो कोरियन कक्षको समुद्घाटन गरेर रिबन काटेर समुद्घाटन गरेर भित्र प्रवेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो एउटा भनौँ न हाम्रो सपना, एउटा पुण्य कर्मको आजको यो तिथि, अब आफै जन्मेको तिथि होइन, अब कति पुण्य छ भन्ने यो अवसरमा यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएको छ। प्रतिष्ठानको अभिभावक मात्रै भन्दा पनि पुग्ने, अब धेरै कुराहरू भन्नुभन्दा नि हाम्रो अभिभावक संरक्षक आदरणीय दुर्गा रायमाझीज्यू, निवर्तमान अध्यक्षज्यू, जसका कारणले उहाँले मलाई अत्ताइरहनुहुन्थ्यो यो कोरियन कक्ष बनाउनु पऱ्यो, किनभने हामीलाई घर बनाउने बेलामा एकदमै दुःख थियो। त्यो बेला कोरियाले चाहिँ हामी सहयोग गर्छौँ र हामीलाई पनि त्यो घरमा कहीँ न कहीँ हाम्रो चिनारी रहोस् भन्ने जुन किसिमको उहाँहरूको प्रस्तावना थियो, त्यसलाई हामीले सहर्ष स्वीकार गरेर हामीले कोरियालाई सम्झने गरेर एउटा ठाउँ बनाउँछौँ भनेका थियौँ। त्यो वचनलाई चाहिँ पुरा गर्न नपाएर निवर्तमानज्यू साह्रै आत्तिनु भएको थियो। म आएदेखि नै उहाँले त्यो लौ न लौ न यो कोरियन कक्ष कहाँ हो, कसरी चिनाउने हो भन्ने। तर मैले चाहिँ अलि अलि ठुलो अलि अलि बृहत रूपमै गरौँ भन्ने सोचेको थिएँ। जहिले पनि अब घचघचाइरहने मलाई निवर्तमानज्यू, उपस्थित प्रतिष्ठानका प्रथम उपाध्यक्ष लगायत उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, सबै मेरो केन्द्रीय कार्य समितिका सबै साथीहरू कार्यक्रममा जहिले पनि अत्यन्तै जति गर्नुहुन्छ उहाँहरू असाध्यै राम्रो उपस्थिति रहन्छ र हामीले आँटेका कामहरू पुरा भएका छन्। केन्द्रीय सल्लाहकारज्यू हुनुहुन्छ, सबैले बुझेको जानेको कुरा छ। मैले पृथ्वी दाईको बारेमा धेरै भन्न त पर्दैन, तर जस्तो कार्यक्रममा पनि उपस्थिति जनाइदिने र एउटा अभिभावकको रूपमा चाहिँ आफूले त्यो समय प्रदान गरिदिने र हामीलाई हौसला दिने र जहिले पनि काम गर्नका लागि प्रेरणा दिने यस्तो प्रेरणादायी व्यक्तित्व सल्लाहकारज्यू हुनुहुन्छ। यहाँ कृष्ण कणेलज्यू हुनुहुन्छ, अब उहाँको बारेमा नि मैले भन्नु पर्दैन। प्रतिष्ठानले उहाँबाट धेरै साथ र सहयोग पाएको छ। आजसम्म यहाँ आउनका लागि जति बेला अप्ठ्यारो पर्छ कृष्ण दाई भन्ने ठाउँ छ र अब हामीले उहाँलाई गर्नुपर्ने आफ्नो तर्फबाट के कति बाँकी छ, के गर्नु बाँकी छ, तर उहाँको साथ निरन्तर पाएका छौँ। प्रदेशका हिसाबले बागमती प्रदेश, काठमाडौँ जिल्ला अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। उहाँहरूको साथ जहिले पनि कार्यक्रम सम्पन्न गर्नका लागि मानवता सदस्य रामकृष्ण दाई, मैले हिजो एकल फोन गरेका थिएँ। बिहान आफैले, उहाँ फेरि अब विदेशमा बस्ने भएको हुनाले समय कति बजे हो एक्ज्याक्ट भनेर बिहानै कन्फर्म गरियो। प्रसाद दाई, आरबी दाई, कोषाध्यक्षज्यू, कोषको कोषाध्यक्षज्यू हुनुहुन्छ, उपस्थित सबै हुनुहुन्छ, केन्द्रीय सबै साथीहरू, विदेश समन्वय संयोजकज्यू पनि आएको बेला परेको छ, रामकृष्ण मल्लज्यू। हामीले प्रतिष्ठानको स्थापना गरेपछि यसलाई साङ्गठनिक रूपमा विस्तार गर्ने क्रममा हामीले नेपालमा जब विस्तारित हुँदै हुँदै गयौँ जिल्लाहरूमा, त्यसपछि हामीले खोजेको एउटा वर्ग, हामीले खोजेको एउटा पक्ष वास्तवमा झोलामा बाँसुरी र मादल बोकेर परदेशिएको रहेछ र ती असाध्यै लोकसङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू त विदेशमा पो रहेछन्, बाहिर पो त्यहाँ बसेर पो माया गर्दा रहेछन्। यहाँ लोकसङ्गीतको असाध्यै माया गर्ने, लोकसङ्गीतकै पृष्ठभूमिमा जन्मिएका तर बाध्यात्मक परिस्थितिले विदेशिन परेका साथीहरू खाडी मुलुकहरूमा अरू देशहरूमा जहाँ जसरी छरिएर बस्नुभएको छ, उहाँहरूले गरेको त्यो अगाध माया देखेपछि हामीले यी साथीहरूलाई पनि यो समय परिस्थितिले आफ्ना कारणले कर्म क्षेत्र बनाउने कारणले गर्दा विदेशी पनि उहाँहरूभित्रको त्यो यो लोकदोहोरीप्रतिको माया ममता चाहिँ यसलाई चाहिँ हामी सँगै राख्नुपर्छ, यो परिवारभित्रबाट छुट्याउनु हुँदैन र हामी एउटै परिवारमा छौँ भन्ने त्यो एक किसिमको उहाँहरूलाई जानकारी पनि गराउनु पर्यो, संस्थाले समेट्न पर्यो भन्ने हाम्रो संस्थाको त्यो एउटा पवित्र चिन्तनले हामी फेरि विदेशतिर गयौँ र विदेशमा लोकदोहोरी प्रतिष्ठानहरू गठन गर्ने क्रममा अगाडि यहाँले जानकारी पाइसक्नुभयो। आजका प्रमुख अतिथि आदरणीय दाई कोरिया गएको बेलामा उहाँले त्यहाँ एउटा तदर्थ समिति गठन गर्नुभयो र त्यही कोरिया समितिले आज यो भवनको यत्रो निर्माण गर्ने यो भवन निर्माणको क्रममा आफ्नो तर्फबाट हामीलाई यो साथ सहयोग दिनुभयो र विदेशका हरेक शाखाहरूले हामीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कोभिडको बेला पनि, यो भवन निर्माणका बेला पनि विभिन्न कार्यक्रमहरूमा नि सहयोग गरिरहनु भएको छ। त्यो सधैँ हामीले अपेक्षा पनि गर्छौँ। उहाँहरूले दुःख सुख गरिदिनु पनि भएको छ, फेरि गर्दै रहेपछि आश पनि हुँदो रहेछ, हामी आश पनि गरिरहन्छौँ, अलि अलि आशे आशे पनि छौँ। त्यसैले अब यसका लागि त धेरै धेरै धन्यवाद छ। अब हामीले पहिला कोरियन कक्ष बनाउने, अब 10 लाख हो, तल एउटा कोठा बनाउने भनेर हामीले तय पनि गरेका थियौँ। तर हाम्रो बाध्यात्मक परिस्थिति सहकारी सञ्चालन गर्ने अलिकति आम्दानीको बाटो पनि हुन्छ कि भनेर तलको दुईवटा कोठालाई भाडामा दिने निर्णय भएपछि भाडाको कोठालाई कोरियन कक्ष बनाएर दिनु त्यति सुहाउँदो पनि भएन। त्यसले गर्दा हामीले चाहिँ यो बैठक कक्षलाई हामीले दिने त नाम मात्रै हो, अथवा यो बैठक कक्षलाई कोरियन कक्ष बनाउँदाखेरि अझै सान्दर्भिक होला भनेर मैले निवर्तमानज्यूसँग सल्लाह गरेँ, अरू साथीहरूसँग सल्लाह गर्दा होइन यो एक कोठालाई गरौँ। हामीले भवन निर्माण गऱ्यौँ। त्यसपछिको अब 13 गते नै किन राखियो यो भन्ने कुरामा पनि तयारी पनि लगभग लगभग 13 को नजिक थियो। अनि निवर्तमानज्यूसँग भने म 13 गते त मेरो बर्थडे पनि छ, अब मैले सबैलाई बोलाएर यो खसी काट्न त सक्दिनँ, खसी कोरियाले काट्छ भने त्यो बेला मैले केक काट्छु भनेर त्यो दुईवटा काट्ने कुरामा चाहिँ मेसो मिल्यो र म भाग्यमानी पनि भएँ। आज यो सबै संसारका साथीहरू दाईहरू सबै अभिभावकहरूलाई बोलाएर यहाँहरूको आशीर्वाद लिने अवसर पनि मिल्यो र यो चरणपछि हामी केक काट्छौँ, बाँड्छौँ, खान्छौँ। यहाँहरूको शुभकामना आशीर्वाद ग्रहण गर्छु।
कोरियन कक्षको रूपमा नामाकरण गर्ने यो पुण्य र एउटा सुवर्ण दिनको अध्यक्षता गरिराख्नुभएका हाम्रो संस्थाका श्रद्धेय अध्यक्ष, शालीन व्यक्तित्व, बौद्धिक व्यक्तित्व, यो आँखामा राखे पनि नबिजाउने भन्ने भनाइको एउटा उदाहरण, एउटा पात्र आदरणीय रमेश विजीज्यू। सबभन्दा पहिला त उहाँलाई जन्मदिनको लाख लाख शुभकामना छ। उहाँका हरेक राम्रा इच्छाहरू पुरा हुँदै गइरहेका छन्। एउटै इच्छा बाँकी छ, त्यो भनेको मक्सिर गए पनि माघ फागुन र वैशाख आउँदैछ भन्ने पनि जानकारी र स्मरण गराउँदै उहाँलाई शुभकामना दिन चाहन्छु। र यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय व्यक्तित्व, प्राज्ञ, यस संस्थाका पूर्व अध्यक्ष, संरक्षक आदरणीय व्यक्तित्व दुर्गा रायमाझीज्यू, संस्थाका उपाध्यक्ष द्वय पशुपति शर्माज्यू, राधिका हमालज्यू, संस्थाका सचिवज्यूहरू, कोषाध्यक्ष राजु ढकालज्यू, सचिव हरि डाँगीज्यू, सह कोषाध्यक्ष पूर्णकला विशीज्यू, केन्द्रीय सदस्य साथीहरू, अनि खास गरी नेपाली लोकदोहोरीलाई अझ उचाइमा पुर्याउनको लागि अहोरात्र खट्ने एउटा अथक योद्धा, सांस्कृतिक योद्धा पनि भन्छु म, गायक, कार्यक्रम प्रस्तोता, एउटा चाहिँ ऊर्जाशील व्यक्तित्व कृष्ण कणेलज्यू, उपत्यका समन्वय समितिका अध्यक्षज्यू, हाम्रो बागमती प्रदेशका अध्यक्षज्यू, हाम्रो मिना दिदी र खास गरी आजको यस कार्यक्रमसँग चाहिँ खास महत्त्व राख्ने आदरणीय व्यक्तित्वहरू, कोरियादेखि पाल्नुहुने कोरिया शाखाका पूर्व अध्यक्ष संरक्षक हाम्रो सिपी मगरज्यू, त्यस्तै गरी हाम्रो ईश्वरी घिमिरेज्यू, भीषण काउसा मगरज्यू, लगायत यहाँहरू सबैलाई म हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले यति धेरै सम्बोधनमा समय ल्याएको थिएन, अलिकति म चाहिँ यो बानी नै थिएन। मेरो आदरणीय दाई, हाम्रो संस्थाका चाहिँ सल्लाहकार पृथ्वी थकालीज्यू लगायत सबैलाई मेरो हार्दिक नमस्कार छ, धेरै धेरै स्वागत पनि छ। र यो दिन अलिक पहिले आउनुपर्ने दिन हो, यो समय यो क्षण अलिक पहिले आउनुपर्ने हो। अलिकति यो कोभिडको कारणले गर्दाखेरि नै यो अवस्था आयो भन्नुपर्छ। मैले खास गरी कोरिया शाखाका साथीहरूलाई चाहिँ स्पष्टीकरण दिँदाखेरि चाहिँ म त्यसरी नै दिन्छु, अरू त्यो बाहेकको अरू कारणले चाहिँ होइन। तथापि आज संयोग कस्तो भएको छ भने अध्यक्षज्यूको जन्मदिन परेको छ र हामीले प्रमुख अतिथि कसलाई पाएका छौँ भने त्यति बेला म अध्यक्ष थिएँ यो संस्थाको, उहाँ चाहिँ पूर्व अध्यक्ष भइसक्नु भएको थियो र उहाँको अमूल्य समयलाई मैले विनम्र अनुरोध गरेँ र कोरिया शाखा चाहिँ हामीले चाहिँ खोल्नु पर्यो, स्थापना गर्नु पर्यो। अनि सिपी मगरज्यू लगायतका साथीहरूसँग चाहिँ व्यापक चाहिँ छलफल भयो र संयोगले उहाँकै प्रमुख आतिथ्यतामा चाहिँ हामीले कोरिया शाखा चाहिँ गठन गरेका थियौँ। र आज यो गजबको संयोग, यो चाहिँ भनौँ न यो समयले, यो चाहिँ एउटा चाहिँ भगवान्ले पनि एउटा चाहिँ जुन काठको बोक्रो त्यो काठमा चाहिँ पुर्याउँछन् भने जस्तो ठ्याक्क चाहिँ उहाँले नै चाहिँ उद्घाटन के अरे स्थापना गरेको कोरिया शाखाको चाहिँ त्यो काम र आज फेरि चाहिँ कोरिया शाखाको अर्को राम्रो राम्रो कामको लागि उहाँ नै चाहिँ जोडिनु भएको छ। यसमा चाहिँ म गर्व गर्छु। त्यति बेलाको अवस्थामा सबभन्दा पहिला कोरियामा शाखा स्थापना गर्नको लागि सिपी मगरज्यू, जितन भाइ श्रीषज्यू लगायतका साथीहरूले जुन मेहनत गर्नुभयो, जुन परिश्रम गर्नुभयो, त्यसमा चाहिँ मलाई अलिकति साथ दिने हाम्रो रामकृष्ण बमल्लज्यू पनि, उहाँको पनि मैले धेरै साथ पाएँ। उहाँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको साथको कारणले गर्दाखेरि आज राम्रा कामहरू मात्रै, कोरिया शाखाको राम्रा कुराहरू मात्रै हामीले सुन्न पाइरहेका छौँ, नराम्रा कुराहरू हामीले केही सुन्नै परेकै छैन, होइन। त्यसो भए हुनाले हामी अत्यन्तै गौरवान्वित पनि छौँ। तर प्रसङ्ग के हो भने हामीले जब यो भवन निर्माण गर्ने क्रममा हामीलाई आर्थिक अलिकति अवस्था थियो, यस्तो गाह्रो थियो कि समय छोटो, काम धेरै थियो। अनि अब त्यति बेलाको म फेरि भाग्यमानी अध्यक्ष भनौँ कि अभागी भनौँ, अध्यक्ष हुने बित्तिकै केही साथीहरूले चाहिँ उता मुद्दा सुद्धातिर हाल्न जानुभयो, एकछिन 5-6 महिना कामै गर्न पाइएन। उतै चाहिँ खालि चाहिँ सिडिओ कार्यालय धाउँदा धाउँदै मेरो चाहिँ अमूल्य संस्थाको लागि काम गर्छु भनेको एउटा ऊर्जाशील समय चाहिँ त्यतै गयो। यतिसम्म कि भिरभिर मण्डपमा चाहिँ दोहोरी प्रतियोगिता गरेर एउटा चाहिँ हाम्रो चाहिँ निरन्तरता दिउँ भनेर लागेको। अब कतिपयले त त्यो संस्था चाहिँ यो नयाँ कार्य समितिलाई मान्यतै दिएको छैन, दर्तै भएको छैन, रिन्युै भएको छैन, त्यहाँ गर्न नदिनु होला भनेर समेत फोन समेत गर्ने त्यस्तो अवस्थाको पनि सामना गर्न परिरहेको बेला थियो। तथापि हामीले ती सबै सामना, ती सबै चाहिँ परिस्थितिको चाहिँ हामीले सामना गऱ्यौँ र हामीलाई सबैले त्यति बेलाको त्यो कार्य समितिका साथीहरू, म त एउटा नाम मात्रको अध्यक्ष थिएँ, तर त्यति बेला काम गर्ने साथीहरू अरू नै हुनुहुन्थ्यो। संस्थाका सबै साथीहरू त्यति बेला वरिष्ठ उपाध्यक्ष वर्तमान अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, सचिवज्यूहरू हुनुहुन्थ्यो, होइन। अब सबैजनाले यति ऊर्जाशील भएर काम गर्नुभयो कि मलाई लाग्छ कुनै पनि व्यक्तिले आफ्नो घरका लागि पनि त्यति खटेर काम गर्दैन होला, गर्दैन थियो होला, तर संस्थाको लागि त्यसरी खटेर काम गर्दा गर्दै हामीले चाहिँ त्यही वर्ष हामीले जग्गा किन्नु थियो, त्यही वर्ष हामीले घर बनाउनु थियो, त्यसको लगत्तै हामीले महाधिवेशन गर्नु थियो। यस्ता विभिन्न चाहिँ समस्याहरू, एउटा चुनौतीहरूका बीच हामीलाई त्यो सफलता प्राप्त गर्नुको लागि चाहिँ कोरिया शाखाले जसरी बोलिदियो, ल हामीले चाहिँ 10 लाख गर्छौँ भनेर भनिसके पछाडि हामीले त्यति बेला नै भनेको, यदि तपाईँहरू 10 लाख, अघि हाम्रो सचिवज्यूले 10 लाख बराबरको भन्नुभएको थियो, बराबरको होइन 10 लाखै हो। उहाँहरूले चाहिँ 10 लाखै चाहिँ अब त्यहाँ चाहिँ पसिना बगाएर मेहनत गरेर हातका नङ्ग्रा खियाएर चाहिँ दुःख गरेर कमाएको त्यो चाहिँ एउटा चाहिँ मोती रूपे चाहिँ पैसा हामीलाई चाहिँ खुसी साथ, यति खुसी साथ कि पशुपतिनाथमा चाहिँ पैसा चढाए भन्दा अझै बढी खुसी भएर चाहिँ उहाँहरूले हामीलाई 10 लाख रुपियाँ हामीलाई पठाइदिनु भयो। सायद त्यही 10 लाख अब यहीँ रङ पनि लगाइयो होला, त्यो बिम पनि त्यही 10 लाखको होला, इँटा पनि त्यही 10 लाखको किन्यो होला, सिमेन्ट किन्यो होला, त्यो 10 लाख यहीँ नै परेको छ, यही भवनमा परेको छ। त्यसैले आज हामी चाहिँ एउटा सम्झौता अनुसार होइन, सम्झौता यस्तो गरिएको थियो भनेर होइन, खुसी मनले अध्यक्षज्यूलाई सोध्नुहोस्, हामी प्रफुल्ल मनले हामीले चाहिँ आज यो कक्षलाई चाहिँ एउटा कोरियन कक्षको रूपमा चाहिँ घोषणा गर्न पाएको छौँ र हामी अत्यन्तै खुसीका साथ हामी चाहिँ एकदम हृदयबाट नै हामी चाहिँ कोरियन के अरे कोरिया शाखाका चाहिँ साथीहरूलाई, खास गरी तत्कालीन अध्यक्ष जितन भाइ शिरीष यति चाहिँ परिपक्व व्यक्तित्व, बोलेको कुरा चाहिँ पुरा गरेरै छर्ने र उहाँले चाहिँ बोल्न चाहिँ अलिक टाइम लगाउने, फेरि पहिला पर्खनुहोस् है दाइ भन्ने, फेरि कामको व्यवस्था पनि होला, एकछिनै दाइ भनेको छ, फेरि फोन गरेको छ, एकछिनै दाइ भनेको छ, फेरि बोलेपछि चाहिँ अनि 10 लाख उहाँले भन्नुभयो र पठाइ पनि हाल्नुभयो र हामीले चाहिँ त्यसलाई प्रयोग पनि गऱ्यौँ र आज हामीले एउटा आफ्नै भवन र यति राम्रो यति सुन्दर चाहिँ कक्षको रूपमा चाहिँ हामीले यसलाई चाहिँ स्थापना गर्न सफल भएका छौँ। त्यसका लागि पुनः एकपटक म कोरिया शाखाका सम्पूर्ण साथीहरू, अब अहिले हाम्रो सुरज केसीज्यू र उहाँको नेतृत्वको कार्य समितिलाई पनि धन्यवाद छ, तपाईँहरू पनि खट्नुभएको हो। र अझै मैले अहिले भन्नुपर्दा चाहिँ जितन भाइ श्रीष र उहाँको कार्यकालका सम्पूर्ण साथीहरू र चाहिँ हाम्रो सिपी मगर र उहाँको चाहिँ कार्यकालका सम्पूर्ण साथीहरू सबै चाहिँ कोरियामा रहनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका चाहिँ आजीवन सदस्य साथीहरू अर्थात् हामीसँग संस्थासँग जोडिएका सबैलाई म तत्कालीन अध्यक्षको हैसियतले र अहिले चाहिँ प्रतिष्ठानको चाहिँ निवर्तमान अध्यक्षको हैसियतले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले चाह्यौँ भने, हामीले गर्न खोज्यौँ भने, हामीले चाहिँ साहस गऱ्यौँ भने हामी हरेक कुरामा सफल हुन्छौँ भन्ने उदाहरण यो पनि हो। र अर्को यो के पनि उदाहरण हो भने दोहोरी गीत प्रतिष्ठान नेपाल जे पनि गरिराखेको छ निस्वार्थ भावले गरेको छ, सामूहिक हितका लागि गरेको छ, कसैको चाहिँ व्यक्तिगत स्वार्थको लागि यो चाहिँ संस्था अगाडि बढेको छैन, बढ्नेवाला पनि छैन र सामूहिकताको लागि, नेपाली कला संस्कृतिको संरक्षणका लागि, सम्वर्धनका लागि, कलाकारको हक हित र अधिकारका लागि र एउटा संस्थागत भौतिक एउटा विस्तारका लागि हामी चाहिँ दत्तचित्त भएर हामी जहिले पनि लाग्छौँ, लागिरहनेछौँ भन्ने उदाहरणको रूपमा चाहिँ पनि हामी यसलाई लिन सक्छौँ। र आजको यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा फेरि एकपटक हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष रमेश बिजुलाई हार्दिक हार्दिक धन्यवाद दिँदै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति कृतज्ञता व्यक्त गर्दै आदरणीय दुर्गा रामेश दाईप्रति, आदरणीय पृथ्वी थकाली दाई लगायतका विशिष्ट व्यक्तित्वहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। खामसामिदा, खामसामिदा।
कृष्ण रेवलीज्यू, आज यो विशेष कार्यक्रम कोरियन पक्षको प्रवेश उद्घाटन कार्यक्रमको अध्यक्ष र आजका बर्थडे बोय हाम्रा संस्थाका अध्यक्ष रमेश बिजीज्यू, संस्थाको निवर्तमान अध्यक्ष जसले जुन भवनमा आज बसेर हामी कुरा गरिरहेका छौँ त्यो भवन निर्माता भनौँ, उहाँको नेतृत्वमा चाहिँ यो संस्था यो भवन बनेको थियो, बद्री पङ्गेनीज्यू, संस्थाका सल्लाहकार आदरणीय पृथ्वी थकालीज्यू, हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पशुपति शर्मा लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, यसै गरी बागमती प्रदेशका अध्यक्ष बासुजी, समन्वय समितिका अध्यक्ष सुजनजी लगायत सम्पूर्ण उपस्थित साथीहरू, यसै गरी उपत्यका समन्वय समितिका संस्थापक, वास्तवमा लोकसङ्गीतको क्षेत्रमा सङ्गीतका माध्यमबाट चेतना फैलाउने, सङ्गीतका माध्यमबाट सेवा गर्ने।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालयमा आज यो कोरियन कक्षको यो समुद्घाटन समारोहका अध्यक्षज्यू, हाम्रो केन्द्रीय समितिका अध्यक्ष आदरणीय रमेशजीज्यू, प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, संरक्षक र कलाकार कल्याणकारी कोषका निवर्तमान अध्यक्ष आदरणीय दुर्गा रामज्यू,
उता हेर्न, उता राख्नु पर्थ्यो क्या, उता न इसारा गर न।
हाम्रो संस्थाका निवर्तमान अध्यक्ष आदरणीय बद्री पङ्गेनज्यू, हामीलाई हरेक सुख दुःखमा के अप्ठ्यारो पऱ्यो भने पहिलो हाम्रो ओठमा आउने नाम हाम्रो प्रतिष्ठानका सल्लाहकार आदरणीय कीर्ति थकालीज्यू, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका संस्थापक अध्यक्ष, अहिले इन्द्रेणी कार्यक्रमबाट समाजसेवामा जुन हिसाबले यहाँले एउटा उचाइ प्राप्त गर्नुभएको छ, त्यसले लोक संस्कृतिलाई, हामी लोक कलाकारलाई, हामी पनि लोक कलाकार हौँ भन्ने एउटा आत्मबल र चाहिँ गर्वको महसुस गराउनु भएको छ आदरणीय कृष्ण कँडेलज्यू। कोरियन शाखाबाट आउनुभएका सबै साथीहरू, उपत्यका समन्वय समिति र सबै नौवटै समितिबाट आउनुभएका अध्यक्षज्यू लगायत साथीहरू, बागमती अञ्चलबाट आउनुभएका आदरणीय अध्यक्ष बासु सिमखडाज्यू, हाम्रो काठमाडौँ जिल्लाको अध्यक्ष आदरणीय विनय बक्ताज्यू लगायत हाम्रो सञ्चारकर्मी साथीहरू बिहानैदेखि हरेक ठाउँमा हरेक कार्यक्रममा हामीलाई सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ र हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले गर्ने हरेक कार्यक्रमलाई यहाँले व्यवस्थित बनाइदिनु भएको छ र हाम्रो दर्शक श्रोता चाहिँ पुर्याउने एउटा जुन हिसाबले सहयोग गर्नुभएको छ सबै सञ्चारकर्मी साथीहरू र उपस्थित सबैप्रति यो आजको विशेष भव्य सभ्य यो कोरियन कक्ष कार्यक्रमको उद्घाटन समारोहमा आएर हाम्रो यो कार्यक्रमको शोभा बढाउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा धेरै सबैलाई स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। र आज हाम्रो यो कार्यक्रमका अध्यक्ष र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय रमेश विजज्यूको आज जन्मदिन छ। दाइलाई म व्यक्तिगत रूपमा धेरै शुभकामना दिन चाहन्छु र सबैलाई स्वागत छ। धन्यवाद।
छौँ हामी यतिखेर। यो कोरियन कक्षलाई हामी केन्द्रीय कमिटीको यो बैठक कक्ष भनेर पनि हामी सम्बोधन गर्न चाहन्छौँ। र यो कोरियन कक्ष निर्माणमा कोरिया शाखाले यो भवन निर्माणको लागि हामीलाई 10 लाख बराबरको सहयोग गरेको बापत हामीले यो बैठक कक्षलाई कोरियन कक्षको रूपमा आजदेखि हामी उद्घोष गर्छौँ र नामाङ्कन गरेका छौँ र उद्घाटन पनि गरिसकेका छौँ। र कोरिया शाखादेखि उपस्थित हुनुहुने हाम्रा कोरिया शाखाका सचिव ललित गिरीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी तदर्थ समिति कोरियाको सुरुवातमा तदर्थ समितिका संयोजक तथा अहिलेका सल्लाहकार ईश्वरी घिमिरेज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी संरक्षक कोरिया शाखाका संरक्षक सिपी मगरज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोरिया
यहाँ त लक्षण हो।
शाखाबाटै आउनुभएको छ सञ्चार विभाग सदस्य आदरणीय भीषण काउचा मगरज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई दोसल्लाबाट सम्मान गरिसक्नुभएको छ हाम्रो अध्यक्षज्यूले। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबै यो कोरियन कक्षमा पहिलोचोटि यो कोरियन कक्ष नामाकरण गरिसकेपछि पहिलोचोटि उपस्थित सम्पूर्ण महानुभावहरूलाई, सञ्चारकर्मीहरूलाई र सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको लागि हाम्रा यस केन्द्रीय समितिका प्रथम उपाध्यक्ष पशुपति शर्माज्यूलाई हार्दिक अनुरोध।
सबै उपस्थित।